म चाहिँ सबैजनासँग मिलेर अगाडि जानुपर्छ, सबैलाई मिलाएर लानुपर्छ भन्ने किसिमको मान्छे हो। तर त्यस्तै हो, कहिले कहिले हुन्छ मान्छेबाट, किन हुँदैन होइन, भगवान्बाट त गल्ती हुन्छ, झन् हामी सबै मान्छेबाट त भइहाल्छ नि। त्यो साथी हो है। अब सुरेश सर आफैले सबैलाई सम्बोधन गरिसक्नु भएको छ होइन, त्यही भएर साजन यस्तो है, म त्यो प्रसङ्गमा अहिले छैन। म हेर्नु, तपाईँ जो कोही होस्, तपाईँ नेपाली नै हो होइन, तपाईँ नेपाली नै हो, तपाईँलाई थाहा छ मलाई ट्रिगर हुन्छ भनेर होइन। मलाई आइडलहरूको कुरा केही नराम्रो सुन्ने बित्तिकै मलाई ट्रिगर हुन्छ, पिन्च हुन्छ भनेर तपाईँलाई राम्ररी थाहा छ है। त्यही भएर कुनै कुराहरू नलेखिदिनु त्यस्तो कुराहरू जो म ट्रिगर भएर फेरि पम्पिङ हुनु बाध्य हुँ है। त्यही भएर प्लिज केही शब्दहरू त्यस्तो नलेखिदिनु, म अलिक त्यस्तो कुराहरू मन पर्दैन मलाई होइन। ठिक छ, तपाईँको मनमा के छ त्यो हामीलाई थाहा छैन, त्यही पनि तपाईँलाई सम्मान गर्दै एज अ नेपालीको नाताले त्यो जुन शब्दहरू तपाईँले लेख्नुभएको छ त्यो चाहिँ एकदमै ट्रिगर शब्दहरू हो क्या। सो त्यसको मान्छेको जिन्दगी आफ्नै जिन्दगीको भरोसा छैन, तपाईँ दुनियाँको जिन्दगीको के अरे भविष्यवाणी गरेर हिँड्नुहुन्छ, यो त राम्रो भएन नि त होइन। त्यही भएर प्लिज मलाई ट्रिगर गर्ने कोसिस नगरिदिनु, मेरो हम्बल रिक्वेस्ट हो होइन। फेरि म के के भन्नु थाल्छु है। सो अलवेज तपाईँ नेपाली हो, रेस्पेक्ट छ, सधैँभरि माया छ। इन्जोय गर्नुहोस् लाइफमा। लाइफमा कहिले कहिले कस्तो हुन्छ नि साजन, हाम्रो मेन सोच बुझाइ भनेको अलिकति कमी कमजोरी पनि छ के, किन भन्दाखेरि हाम्रो लाइफ भनेको एउटा मुभी जस्तै हो क्या। मुभीमा सधैँभरि गीतै गीत गीतै गीत आयो भने त मजै भएन नि होइन र। अब मुभीमा सधैँभरि फाइटै फाइट फाइटै फाइट आयो भने त मजै भएन नि। हरेक कुराको एउटा युएसबी हुन्छ क्या, हरेक कुराको एउटा त्यहाँनिर चिज हुन्छ कि, थोरै फाइट, थोरै नखरा, थोरै रिसाउने होइन, थोरै फकाउने, अनि पो मायाको एउटा अर्थ पनि बुझिन्छ त। अब सधैँभरि मायै माया गरेर पनि त हुँदैन नि त होइन र। कहिले कहिले ठाकठाक ठुकठुक पर्छ, कहिले के हुन्छ, त्यो त एउटा राम्रो कुरो हो नि होइन र। अब तपाईँहरू सधैँ हेर्नुहुन्छ मायै माया, रोमान्टिक नै रोमान्टिक, त्यो त इम्पोसिबल छ नि त हौ होइन र। त्यस्तो कुराहरू त कति कुराहरू इम्पोसिबल छ, किनकि सधैँभरि फेरि गीतै गीत गीतै गीत, एउटा मुभीमा पनि 2 घन्टाको मुभीमा एउटा गीतै गीत मात्रै हेर्नुभयो भने कस्तो लाग्छ तपाईँलाई? आम्मामा, 5 मिनटको गीत पनि कति लामो गीत भन्ने लाग्दैन? तर त्यही गीत आउने बित्तिकै एकछिनमा अर्को स्टोरी आओस्, अर्को के अरे सस्पेन्स यताउता आओस्, कस्तो लाग्छ, कस्तो राम्रो लाग्छ नि होइन? त्यस्तै हो कि। तपाईँहरू नेपाली फिल्म धेरै किन हेर्नुहुन्न थाहा छ? हो यस्तै भएर हेर्नुहुन्न, किनकि तपाईँहरू नेपाली फिल्म हेर्नु जानुहुन्छ, तपाईँहरूको नेपाली फिल्म सुरु भएको अन्तिममा तपाईँहरूलाई स्टोरी थाहा भइहाल्छ। तपाईँहरू साउथ मुभी किन हेर्नु जानुहुन्छ? यति सस्पेन्ड हुन्छ त्यो साउथ मुभीमा, यति थाहा, एक त ल्याङ्ग्वेज पनि आउँदैन, अर्को कुरा कतिखेर के हुन्छ थाहै हुँदैन। हो त्यही भएर कति कुराहरू चटपटै बनाउनु पर्छ के, अनि मात्रै राम्रो हुन्छ। अब यहाँ सधैँभरि गुलियै गुलियो खान थाल्यो भने त कहाँबाट हुन्छ त होइन र? त्यो हो, त्यही भएर मन नदुखाउनु, त्यस्तो नराम्रो केही पनि होइन, सबैलाई राम्रो हो। मनमा कसैको लागि केही नछुपाउनु, जे छ मुखमा छ, हृदयमा कसैको लागि केही लुकाउनु हुँदैन, पाप बोल्नु हुँदैन मान्छेले है। त्यो हो। अनि सबैजना मिलेर जानु अगाडि, जे भयो जसो भयो त्यो कुरालाई भुलेर आउँदा दिनहरूलाई राम्रो बनाउनु। हिजो खोइ त्यस्तो केही भयो जस्तो लागेन मलाई, के भयो हिजो त्यस्तो? एकजनालाई इन्सल्ट गर्छ, गेम नखेल भन्नुको त्यो नराम्रो कुरो हो र? मलाई त त्यस्तो लाग्दैन, लाग्नु त। त्यो त आफ्नो ओपिनियन हो होइन, सबैको ओपिनियनमा म छिर्न सक्दिनँ, मलाई चाहिँ त्यस्तो लाग्छ है। अब उहाँले भन्नुभयो यस्तो भनेर, अब सक्यो, आफ्नो मान्छेलाई नै हो भन्ने, थोडी न पराईलाई भनेर हुन्छ र। कि मबाट कतै गल्ती त भएन नि, कि पराईलाई भन्नु जाँदा हुन्छ अब यस्तो भयो उस्तो भयो भनेर हुँदैन नि होइन, आफ्नै मान्छेलाई हो नि भन्ने त। त्यही भएर आफ्नै मान्छेलाई भन्न जति पनि पाउँछ, कराउन पाउँछ, रिसाउन पाउँछ, नखरा देखाउन पाउँछ, पाउँछ के सबै कुरो, चिन्ता नगर्नु न। आफ्नै मान्छेलाई हो सबै थोक नखरा देखाउने, जे गरे पनि। सानातिना कुराहरूमा ठाकठाक ठुकठुक पऱ्यो भन्दैमा मान्छेहरू यो पार्टी र त्यो पार्टी भन्नु हुँदैन कि। त्यहाँ त एकैछिनमा कमेन्टमा यता र उताको पार्टी भन्नु थालिसकेको थियो। एकले अर्कोलाई आक्षेप प्रति आक्षेप लगाउने काम हुन्छ, त्यस्तो गर्नु हुँदैन। कति कुराहरू हामीले शान्त भएर धैर्यता राखेर पनि हेर्नुपर्ने हुन्छ। मेरो चाहिँ यस्तो छ है बुझाइ, अब तपाईँहरूको कस्तो छ त्यो त आफ्नो ठाउँमा छ, तर मेरो चाहिँ कस्तो छ भने कति कुराहरूलाई हामीले थोरै पर्खिनुपर्छ क्या। मेन हाम्रो सबै थोक बिग्रेको प्राय भनेकै क्विक जज भइदियो क्या हाम्रो। यति क्विक जज हुन्छ हाम्रो है, केही कुरा नबुझिकन एकैछिनमा जज गरिदिने होइन, त्यो भएर पनि कुरा बिग्रिएको। त्यसो गर्नु हुँदैन, सबैजनाले है मिलेर सबैजना अगाडि जानुपर्छ। आउँदा दिनहरूलाई धेरै राम्रो गर्नु छ, बाटो धेरै लामो छ। ए मुना दिदी, मलाई थाहा थिएन हजुरको श्रीमान शर्माजी हुनुहुन्छ भनेर है। म त अघि बिहान पो थाहा पाएको, हजुरको श्रीमान त हाम्रो गिफ्टर शर्माजी पो हुनुहुँदो रहेछ नि, हजुरको पति त। म त छक्क परेको क्या पहिलोचोटि थाहा पाएर, मलाई त थाहा नै थिएन नि त यो कुरा। यत्रो भयो चिनेको, यहाँ आउनुभएको, अलरेसमा आउनुभएको, शर्माजीले यति धेरै सपोर्ट गर्नुहुन्छ सुरेश सरलाई, हिजो पनि आउनुभएको थियो, भरे पनि आउँछु भन्दै हुनुहुन्थ्यो। नमस्ते दिदी, मलाई त थाहा नै थिएन। यस्तो घटनाहरू घट्छन् कि के एलियाजीबाट मात्रै होइन, भोलि हामीबाट नि घट्न सक्छ नि यस्तो घटना, घट्दैन र? भोलि हाम्रो आफ्नो मान्छेलाई यस्तो नगर है भन्दाखेरि नपाउनु र पाइहालिन्छ नि। डाक्टर साइबा पनि राइटै हुनुहुन्छ है, रङ हुनुहुन्न। सो हरेक कुराहरूलाई दुई तहबाटै लिनुपर्छ, नेगेटिभ पोजिटिभ दुवैतर्फबाट। एक्कासी जज गर्नु हुँदैन, क्विक जज है। त्यही भएर माया प्रेममा यस्तो हुन्छ यार, कहिले कहिले चिन्ता नगर्नु न। अनि हाम्रो मुना ब्लामपङ्की के बलमपाकी उहाँको चाहिँ हस्बेन्ड भनेको हाम्रो के अरे शर्माजी हुनुहुन्छ नि गिफ्टर, उहाँ हुनुहुँदो रहेछ है। सो शर्माजीलाई सधैँभरि रेस्पेक्ट छ। मलाई त थाहा थिएन, मैले अघि बिहान भर्खर थाहा पाएको होइन। सो एस्तर देवास 100% राइट। यस्तो त्यो मान्छेसँग गेम नखेल्नु त पहिलेदेखि नै भनेको है होइन, नराम्रो त होइन, तर त्यो मान्छेको एउटा अलिकति व्यवहार अलिकति गडबड गडबड खालको जस्तो लाग्छ कि, तुच्छ खालको होइन, अलिकति त्यस्तो खालको। नराम्रो त भन्दैन, आफ्नो स्वभाव हो, आफ्नो बानी बेहोरा हो होइन। सो नेपालमा प्लेन क्र्यास भयो आज, माथि आउनु त के भयो अरे? हेलो प्रासुन, प्रासुन कहाँ छ प्रासुन? गुड नाइट तेज भाइ, उहाँको नेटै समस्या छ। नारद मुनि पनि आएको रहेछ, कता गयो? फेरि पनिको नेट खराब छ है, नेपालमा प्लेन क्र्यास भयो भन्नुहुँदै थियो, मलाई त यसको जानकारी पनि भएन। दोस्रो कुरा भनेको बङ्गलादेशमा हाम्रो अलरेश फ्यामिली ठुलो छ होइन, कतिलाई थाहा छ छैन। त्यहाँनिर चाहिँ ए सानो एयरलाइन्स रहेछ नि त, त्यहाँ चाहिँ के अरे हाम्रो अलरेश फ्यामिली धेरै हुनुहुन्छ होइन। त्यहाँनिरको अहिले अवस्था एकदमै दुःखदायी भएकोले जतिजना हुनुहुन्छ होइन, प्रे गरिदिनु होला आफ्नो तर्फबाट, को कहाँ हुनुहुन्छ। त्यहाँनिर हाम्रो अलरेश फ्यामिली पनि ठुलो जमात छ। सो प्रे फर देम साथीहरू, आफ्नो तर्फबाट है। के छ? ठिक छ, ठिक छ, एकदम ठिक छ। बङ्गलादेशमा बर्बाद भएछ नि त, फेरि नेटहरू रोइन रहेछ होइन, के अरे नेटवर्कहरू केही छैन, बाटोहरू, स्कुलहरू, युनिभर्सिटीहरू सबै बन्द भइरहेको छ। त्यही भएर प्रे गर्नु है, त्यो बङ्गलादेशको लागि पनि प्रे गरिदिनु सबैजनाले ल। ठुलो फ्यामिली छ हाम्रो, स्टुडियोमा पनि धेरै सहयोग आएको छ बङ्गलादेशबाट, मेरो तर्फबाट साथीहरू है। सो अलवेज हामी उहाँहरूलाई पनि रेस्पेक्ट गर्नुपर्छ। र कोही साथीहरू यहीँ हुनुहुन्छ होला सायद, कोही साथीहरू हुनुहुन्न होला।
जो हुनुहुन्छ उहाँलाई हामी प्रे गर्छौँ उहाँहरूको लागि। बङ्गलादेश अलवेज हाम्रो के भन्छ त्यसलाई, नेबर कन्ट्री हो होइन। सो सबैजनाले प्रे गरिदिनु होला त्यो कन्ट्रीलाई। अनि मुना दिदीलाई पनि धेरै धेरै धन्यवाद, आफ्टर लङ टाइम चिनाउनु भयो है आफ्नो मान्छे, खुसी लाग्यो। शर्माजी भनेको एकदम पर्फेक्ट मान्छे हो होइन, बोलीचाली पनि राम्रो छ, स्वभावहरू। दिदीले भेना चाहिँ पाएकै हो। अनि त्यही हो, कसैले मनमा गुनासो नराखिदिनु होला, अरूभन्दा पनि सबैजना मिलेर अगाडि जानुपर्छ। जिन्दगीमा धेरै उकाली ओह्रालीहरू आउँछन् जान्छन्, ती कुराहरूलाई त्यति धेरै के अरे हुन त मान्छे मारेको त होइन होइन, कहिले कहिले बोल्दा बोल्दै कुरा चिप्लेको मात्रै हो। त्यहाँदेखि कुनै कुनै बेलाको कुरा अलिकति गहकिलो हुन्छ। सो सबैजनाले एकअर्कालाई भर्खर प्लेन क्रास भएको छ हो, त्यसो भए यसो गर्छु नि त, म जान्छु है, म हेर्छु न्युज के छ के छैन। फेरि मलाई चाहिँ नेपालको बारेमा केही न्युज आयो भने, एकदमै नराम्रो न्युज आयो भने मन दुख्छ कि साथीहरू है, किनभने म अलरेश फेमिलि हुँदाहुँदै यो बिर्सिनु हुँदैन कि म एउटा नेपाली पनि हो क्या। त्यो भएर नेपालको बारेमा केही कथम कसैले के भनेको छ तथा न्युजहरू त्यस्तो केही छ भने मेरो दिमाग तातिहाल्छ क्या, किनकि म नेपाललाई एकदमै हामी सबै माया गर्ने मान्छे हो होइन। मान्छे थाहा छैन नेपालमा केही छैन, नेपालमा केही छैन भन्छ है, नेपालको मूल्य कति हुन्छ है, नेपालको मूल्य कति हुन्छ होइन, नेपालको के अरे वन जङ्गलको मूल्य महत्त्व कति हुन्छ, त्यो खाडीमा त्यो के अरे तातो घाममा काम गर्ने साथीहरूलाई सोध्नु के कति हुन्छ भनेर, त्यो हो क्या। त्यही भएर एकदम अलरेश फेमिलि त हो हामी डेफिनेटली, त्यो सँगसँगै हामी एउटा नेपाली पनि हो। यो चाहिँ कहिले पनि नबिर्सिनु, कहिले जिन्दगीमा जस्तो सुकै सुख आए तापनि दुःख आए तापनि यो कुरा चाहिँ हामीले बिर्सिनै हुँदैन हृदयबाट। कति कुराहरू हामी हाम्रो कर्तव्यबाट टाढा भए जस्तो मात्र होला होइन। हामी विदेशी भनेको नि आफै बेचिएर परिवारलाई सुख दिनलाई आफै बेचिएको मान्छे हो। अनि हामी विदेशी भनेको आफैले कमाएर बनाएको घरमा आफै पाहुना हुने हाम्रो जिन्दगी विदेशी हो के। त्यही भएर हामी नेपालमा भएका कतिपय घटनालाई हामीले समेट्न एकदमै जरुरी छ, किनकि नेपाल भनेको हाम्रो आमा देश हो होइन, सधैँभरि माया छ, सम्मान छ सबैलाई। अब खोइ कतिखेर प्लेन के भयो थाहा छैन म त होइन। त्यही भएर विदेशीहरूको जिन्दगी चाहिँ कस्तो छ भने कतिले भन्छ होला होइन, नेपालमा बस्नेहरूले विदेशमा बसेर यस्तो उस्तो ह्यान त्यान भनेर, त्यस्तो होइन, त्यस्तो केही पनि होइन। नेपालको खोला नाला वन जङ्गल तथा जङ्गलमा पाएका ती रुख बिरुवाहरूको पनि एउटा छुट्टै महत्त्व छ क्या। जब तपाईँ खाडी मुलुकमा बस्नुहुन्छ, त्यो मरुभूमिमा टाउकाभरि पसिनै पसिना आएर त्यो खजुरको बोटमा औफ गर्दै हावा हम्किँदै बस्नुहुन्छ नि, त्यस बेला आफ्नो देशको हरेक वन जङ्गलको पनि एउटा महत्त्व छुट्टै हुन्छ क्या। सायद मेरो देशमा यस्तो त छैन, मेरो देशमा त जङ्गलमा पनि कस्तो राम्रो हावा चल्छ, पानी हुन्छ होइन, कस्तो शीतल हुन्छ, त्यस्तो हुन्छ क्या। हेर्नु त यहाँ विदेशमा बिचरा 45-46 डिग्रीमा काम गरेर टाउकोभरि पसिनै पसिना अन्जेल काम गर्छ। विदेशीको जिन्दगी यस्तो, आफैले मरिमरि आफ्नो उमेर बेचेर बनाएको घरमा पनि पाहुना भएर जानुपर्छ कि, थाहा छ। त्यही भएर सधैँभरि आफ्नो देशलाई पनि भुल्नु हुँदैन, माया गर्नुपर्छ, किनकि अलरेश फ्यामिलीभन्दा बाहिर पनि हाम्रो संसार छ। त्यो संसारलाई हामी सधैँभरि हेर्नुपर्छ। हामी सानो संसारमा सीमित हुन, संसारमा सीमित हुन, संसारमा सीमित हुन, संसारमा सीमित हुन, संसारमा सीमित हुन कहानी छ। हामी भनेको यस्तो खालको मान्छे हो जो नेपालमा स्वास्थ्य भएर आउँछौँ, विदेशबाट जाँदा तालु खुइलिन्छ, कसैको भुँडी फुलिन्छ, कसैको सुगर रोग लागेर गाला फुलिन्छ, कसैको ग्यास्ट्रिक भएर भुँडी फुलिएर बसेका हुन्छन्। स्वास्थ्य नेपालबाट आइन्छ, यहाँबाट आएर बिरामी भएर जाइन्छ। हामी त्यस्तो खालको जिन्दगी लिएर बसेका छौँ होइन। सो सबैजनाले एकअर्काले आफ्नो देशलाई पनि माया गर्नु, सबैजनाले मिलेर अगाडि जानु। देशभन्दा ठुलो केही पनि होइन, आफ्नो देशको सिमानाभन्दा ठुलो केही पनि होइन, त्यो पनि ध्यान दिनुपर्छ हामीले है। कुरा त धेरै भावुक पो भयो त हौ साथीहरू यार, म त मिलेर जाउँ भन्नु मात्रै आएको थिएँ, सबैजना मिल्नुपर्छ भनेको थिएँ, कुरा गर्दा गर्दै धेरै पो गयो त हौ। ल साथीहरू, त्यही हो कुरो हो है, फेरि फेरि भेटौँला। सबैजनालाई मन नदुखाइदिनु होला। अलवेज लभ you, respect छ सबैजनालाई। केही तलमाथि वचन बोल्दा बोल्दै दुई चार शब्द गएछ भने पनि ती कुराहरूलाई त्यति ठुलो पनि इस्यु बनाउनु हुँदैन होइन। अब सुरेश सर आफैले हिजो आएर पनि बिचरा भनिहाल्नुभयो, त्यति दुःख त गर्नु पर्दैन थियो। अब के चाहिँ गर्ने त, अब कुराहरू धेरै बाँझिएपछि त आउनु पर्यो होइन। त्योभन्दा पहिला हाम्रो देशको भाइ, होइन म यस्तो हो, अब आफ्नो सोचाइ हो है त्यो चाहिँ फेरि। किन भन्दा शोभा, म यहाँ केही पनि त्यसरी भन्दाखेरि भरे मान्छेहरू रिसाउलान् होइन।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।